आसन्न फागुन 21 को निर्वाचनका लागि यतिबेला उम्मेदवारहरूले घर दैलो अभियानलाई तीव्र पारेका छन्। कैलाली क्षेत्र नम्बर 5 मा राप्रपाबाट उम्मेदवारी दर्ता गराएका युवा रोशन शाही पनि चुनावी मैदानमा होमिएका छन्। फर्निचर व्यवसायी शाही कैलाली फर्निचर व्यवसायी सङ्घका उपाध्यक्ष हुन् भने कोभिड-19 लगायत विभिन्न पर्यटन सम्बन्धी क्याम्पेनहरूको नेतृत्व गरेका युवा हुन्। सबैको चासोको रूपमा हेरिएको कैलाली क्षेत्र नम्बर 5 मा राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको मुख्य एजेन्डासहित मतदाता समक्ष पुगिरहेका शाहीको चुनावी यात्रा कसरी चलिरहेको छ भन्ने बारे आज हामीले इलेक्सन एक्सप्रेसको पहिलो भागमा उनै शाहीसँग कुराकानी गरेका छौँ। अबको क्रममा यो कुराकानी सुनौँ।
यो विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। हामी निर्वाचन विशेषमा विभिन्न उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। खास गरेर फागुन 21 गते निर्वाचनको मिति तोकिएपछि विभिन्न राजनीतिक दलका उम्मेदवारहरूले आफ्ना एजेन्डासहित जनता समक्ष अथवा मतदाता समक्ष गइरहनु भएको छ। कैलाली पनि अझ खास गरेर कैलालीको क्षेत्र नम्बर 5 सुदूरपश्चिमको अस्थायी राजधानी भएको कारणले र व्यावसायिक एउटा राजधानी भएको कारणले गर्दाखेरि यस क्षेत्रको चुनावलाई प्रदेशभरिमै सबैभन्दा बढी महत्त्वको रूपमा हेरिने गरिएको छ। खास गरेर योभन्दा अगाडि काङ्ग्रेस र एमाले लगातार चुनाव जित्दै आएको यो ठाउँमा पछिल्लो समय भने सबै पार्टीका नयाँ उम्मेदवारहरू हुनुहुन्छ। यो उम्मेदवारहरूको जसरी मनोनयन दर्ता भएको थियो त्यस पश्चातका प्रतिक्रियाहरू आउँदै गर्दाखेरि यसपटक कैलाली 5 मा नतिजा उलटफेर अथवा जे पनि हुन सक्ने मतदाताहरूले पूर्वानुमान गरिरहनु भएको छ। आज मसँग तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता र यस कैलाली क्षेत्र नम्बर 5 का उम्मेदवार रोशन शाही हुनुहुन्छ। उहाँ खास गरेर जनता समक्ष के भनेर भोट मागिरहनु भएको छ, कस्ता खालका प्रतिक्रिया दिइरहनु भएको छ र उहाँका योजनाहरू कैलाली 5लाई खास गरेर विकासका हिसाबले भन्ने हो भने खास त हुन त विधायकहरूको काम विकास गर्ने होइन, नीति निर्माण गर्ने हो, तर हाम्रो परिवेशले भन्ने हो भने अपेक्षा जनताको विकास पनि होस् भन्ने सँगै चाहना हुन्छ। उहाँले के गर्नुभएको छ भन्ने बारेमा आज म छोटोमा उहाँका चुनावी एजेन्डा र उहाँको चुनावी यो प्रक्रियाको बारेमा सोध्नेछु। रोशन, स्वागत छ यहाँलाई।
एकदम धन्यवाद समर्पण मिडियालाई युवाको आवाज बोकिदिनु भएकोमा। म राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 5 कैलाली प्रतिनिधि सभा सदस्यको उम्मेद्वार।
अब हजुर, अब यहाँ चाहिँ पछिल्लो केही दिनदेखि अब माघ 6 गते मनोनयन दर्ता पश्चात अहिले घर दैलोमा एकदमै व्यस्त हुनुहुन्छ। खास गरेर चुनावी माहौल कस्तो पाउनु भएको छ, मतदाताहरू के भनिरहेका छन् तपाईँलाई?
मतदाताहरू धेरै खुसी हुनुभएको छ। गत निर्वाचन हेर्दाखेरि हाम्रो उम्मेदवार थिएन, हाम्रो पार्टीले उम्मेदवार नउठाएको अवस्था थियो। अहिले जे होस् खुसी हुनुहुन्छ मतदाताहरू, हामीलाई खोजी खोजी बोलाइराख्नु भएको छ। एकदम बिहानदेखि साँझसम्म फोन गर्नुहुन्छ मतदाताले, कहाँ हुनुहुन्छ, हामीलाई पनि भेट्नु पर्यो होइन। गत वर्ष हामीले भोट हाल्न पाएनौँ। हिन्दू राष्ट्र चाहनेहरू, राज संस्था चाहनेहरू जति पनि हुनुहुन्छ हामीलाई खोज्दै हुनुहुन्छ, हाम्रो पार्टीलाई खोज्दै हुनुहुन्छ। अहिले हामीले खोज्दै जानु परेको छैन, हामीलाई खोज्दै आइराख्नु भएको छ। म एकदम खुसी छु, आभार व्यक्त गर्न चाहन्छु क्षेत्र नम्बर 5 को जति पनि मतदाताहरू हुनुहुन्छ, हाम्रो पार्टीको एजेन्डा हिन्दू राष्ट्र राज संस्था बोकेको पार्टीलाई साथ समर्थन दिन्छु भनेर हामीलाई बोलाइराख्नु भएको छ। उहाँहरूको घर दैलोमा पुगिराखेका छौँ। उहाँहरूको इच्छा, आकाङ्क्षा र चाहना र समस्या हामी टिपोट गर्दै अगाडि बढिराखेका छौँ।
तपाईँ युवा अब पहिलोपटक आम चुनाव फेस पनि गरिरहनु भएको छ होइन, खासमा कस्तो खालको अनुभूति भइरहेको छ तपाईँको यो? खास गरेर काङ्ग्रेस अगाडि पनि मैले इन्ट्रान्समा भने कि एमाले, माओवादी अथवा काङ्ग्रेसले दबदबा गरेको क्षेत्रमा होइन, एउटा युवाले कस्तो खालको अनुभव गरिरहेको छ, मतदातासँग भेट्दै गर्दाखेरि तपाईँ के भनिरहनु भएको छ उहाँहरूलाई?
यो मेरो पहिलो चुनावी अभियान होइन। योभन्दा अगाडि स्थानीय तहमा पनि मैले वडा अध्यक्षको स्वतन्त्र उम्मेदवारी दिएको थिएँ। 374 भोट आएको थियो। 1 नम्बर वडाबाट मेरो उम्मेदवारी थियो। त्यतिखेर मेरो प्रतिद्वन्द्वी हाम्रो सन्तोष मुडबरी हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसबाट। मैले चाहिँ एउटा अनुभव स्थानीय तहमै लिइसकेको हुनाले अहिलेको यो प्रतिनिधि सभा सदस्यको निर्वाचन मलाई त्यति गाह्रो चाहिँ लागिराखेको छैन।
1 लाखभन्दा बढी मतदाता यहाँ हुनुहुन्छ होइन, मत कति खस्छ त्यो अब फागुन 21 नै हामीले कुर्नुपर्छ होइन। यति धेरै मतदाता भएको कैलाली 5लाई तपाईँले प्रतिस्पर्धीका हिसाबले भन्ने हो भने कसलाई चाहिँ कसप्रति बढी डर छ तपाईँको? काङ्ग्रेस, एमाले, अहिलेको नेकपा अथवा अहिलेको चाहिँ रासोपा, तपाईँलाई डर कसप्रति हो अथवा प्रतिस्पर्धी कसलाई लिइरहनु भएको छ?
मलाई डर भन्दा पनि उहाँहरूलाई मदेखि डर छ जस्तो लाग्छ। मलाई डर छैन।
हामी युवा हो, युवाको साथमा आमा बुवाको आशीर्वाद छ, आमा बुवाको हात छ, युवाको हात छ, साथ छ। आम सुदूरपश्चिमवासी भनौँ, म चाहिँ यो क्षेत्र भन्दैन, आम सुदूरपश्चिमवासी जो पनि हुनुहुन्छ हाम्रो धनगढी उपमहानगरपालिकामा बसोबास गर्दै आइराख्नु भएको छ, उहाँहरूको माया छ। किनकि म त यहीँ जन्मेको हो, यहीँ हुर्केको हो, मर्ने पनि यहीँ हो। हेर्नुहोस्, त्यसैले मलाई सुदूरपश्चिमको माया छ, यो क्षेत्र धनगढीको मात्र माया छैन कि मलाई सुदूरपश्चिमभरिको माया छ।
डर कसै पनि उम्मेदवारलाई तपाईँले प्रतिस्पर्धीको रूपमा लिइरहनु भएको छैन?
छैन, मलाई डर लागेको छैन।
उहाँहरू चाहिँ जस्तो सङ्गठनात्मक हिसाबले अलिकति क्यालकुलेट गर्ने हो भने तपाईँहरूको पार्टीभन्दा उहाँहरूको सङ्गठन बलियो देखिन्छ विभिन्न फोरमहरूमा पनि हामीले हेर्दै गर्दाखेरि, त्यसलाई कसरी लिइरहनु भएको छ?
देश कसले जलायो त्यो देखिराखेको छ, कुन पार्टीले किन जलाउनु यतिसम्म यो भनौँ न यो वितृष्णा फैलिएको देखिएको छ, किन देखियो एक फेर आम जनताले बुझ्नुपर्छ। मलाई त्यसैले डर छैन। यिनीहरूले राम्रो काम गरेको भइदिए भए मलाई डर हुन्थ्यो। मेरो जति पनि प्रतिद्वन्द्वीहरू छन् उनीहरूको कुनै पनि राम्रो काम देखेको छैन। हामीले त हुनेले दिने भनेर हामीले निरन्तर 3 वर्षदेखि दसैँ तिहारमा कपडा बाँड्दै आएका छौँ। हामीले त कारागारमा कैदीहरूलाई हामीले डस्टबिन, बाल्टी, किताब बाँड्दै आएका छौँ। कोरोना कालमा हामीले खाना बाँड्दै आएका छौँ। अक्सिजन सिलिन्डर बाँडेन कि हामीले त्यतिखेर कपडा बाँडेन कि खाना बाँडे, धेरै कुराहरू हामीले सामाजिक काम गर्दै आएका छौँ। त्यसैले हामीलाई डर छैन।
मुख्य तपाईँले आफ्नो एजेन्डा चाहिँ अघि भन्नुभयो हिन्दू राष्ट्र सहितको राष्ट्र भन्नुभएको छ होइन? नेपालको संविधानले 2000 जो 72को संविधान हाम्रो घोषणा भयो त्यसले चाहिँ धर्मनिरपेक्ष हुने भनेर दुई तिहाईले पारित गरेको संविधान अहिलेको कार्यान्वयन अवस्थामा छ। हामी त्यही संविधानलाई टेकेर विभिन्न क्रियाकलापहरू देश चलिरहेको छ होइन? फेरि हिन्दू राष्ट्र हुन्छ, धर्म सापेक्ष हुन्छ भन्नेमा तपाईँ लगायत तपाईँको पार्टीले त्यो सम्भव छ?
एकदम सम्भव छ। यसपालिको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अत्याधिक अत्याधिक बहुमतले जिताउनुहोस्, सबै क्षेत्रमा जिताउनुहोस्, चाहे जस्तो सुकै उम्मेदवार किन नहोस्। यसपालि हिन्दू राष्ट्र यदि पुनर्स्थापना गर्ने हो, राज संस्था यदि पुनर्स्थापना गर्ने हो भने चाहिँ हरेकले राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्हमा हलोमा भोट हाल्न जरुरी छ। 2/3 बहुमत दिनुहोस्, हामी परिवर्तन गर्छौँ, हामी ल्याउनेछौँ हिन्दू राष्ट्र फेरि फर्काएर ल्याउनेछौँ। हामी हाम्रो राजालाई हामी नारायणी दरबारमा पसाउनेछौँ। हाम्रो एउटा प्रमुख एजेन्डा हो। यसलाई यदि तपाईहरुलाई मनबाट यदि हिन्दू राष्ट्र र राज संस्था चाहनुहुन्छ भने हामीलाई भोट दिनुहोस्, हाम्रो पार्टीलाई भोट दिनुहोस्। सबै दल एकतिर छन्, एकमात्र राष्ट्रिय प्रजातन्त्र पार्टी खडा भएको छ यस निर्वाचनमा हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा बोल्दै। त्यसैले यदि हजुरहरूले हामीलाई भोट दिनुभयो, हाम्रो 2/3 बहुमत आयो भने हामी अवश्य पनि त्यो चुनौती चिरेर हामी हिन्दू राष्ट्र नेपाल बनाउन सक्छौँ भन्ने हामीमा आत्मविश्वास छ।
79को निर्वाचनमा तपाईँहरूको दल होल पार्टीका हिसाबले 5औँ अथवा 6औँ नम्बरमा तपाईँहरू हुनुहुन्थ्यो। त्यो तहमा पुगेको पार्टीले अहिलेको निर्वाचनमा चाहिँ अब एक नम्बर पार्टी अथवा एक नम्बरले मात्र भएन, तपाईँको दुई तिहाई बहुमत आउनु पर्यो। संविधान संशोधनका लागि त तपाईँले भनेको एजेन्डा तपाईँको मुद्दालाई लागू हुनको लागि त त्यो हुनु पर्यो। त्यसको माहौल देख्नुहुन्छ र?
अवश्य देखिन्छ। हजुरलाई यसै मिडिया मार्फत मैले आफ्नो मनको कुरा भने, यो जेनजी आन्दोलनले जति पनि भौतिक संरचनाहरू जल्या छन् नि, त्यो जलाउन बाध्य कसले बनाएको? यसो हेर्दाखेरि त जो सरकारमा थिए त्यतिखेर, जो देश चलाउँछु भनेर सरकार प्रतिनिधित्व गरिराख्नु भएको जुन जुनसुकै पार्टीहरू हुनुहुन्थ्यो नि, उहाँहरूले बाध्य बनाउनु भएको यो जलाउनु। अहिले जनता नसुध्रे कहिले सुध्रिने? समय आइसकेको छ। पहिला विकास भएन भनेर चिन्ता थियो, अब देश नै नरहने हो कि भन्ने चिन्ता बढेको हुनाले हामी जस्तो युवा हरेक ठाउँबाट हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपालि हरेक युवालाई साथ दिएको छ। हामीले कहीँ पनि पैसा तिरेर टिकट ल्याएको छैनौँ। हामीले आम जनतालाई पैसा दिँदै भोट किनिराखेका छैनौँ। हेर्नुहोस्, हामीमा दाग लागेको छैन, हामी निष्पक्ष छौँ, हामी स्वतन्त्र छौँ, अझ पनि स्वतन्त्र छौँ भन्छौँ। हामी पार्टीभित्र स्वतन्त्र छौँ। हेर्नुहोस्, त्यसैले आम जनतालाई मेरो एउटा बिन्ती के छ भने, यसपालि हिन्दू राष्ट्र चाहनुहुन्छ भने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनुहोस्, हलो चिन्हमा भोट दिनुहोस्, युवालाई भोट दिनुहोस् म भन्न चाहन्छु।
तपाईँ कैलाली 5 को सम्भवतः सबैभन्दा कान्छो उम्मेदवार हुनुहुन्छ होइन? र पछिल्लो समय देश भदौ 23 र 24 पछिको मुभमेन्टमा जुन जुन गतिमा देश यो अवस्थामासम्म आइपुग्यो, युवाहरूले कतिको साथ देला जस्तो लाग्छ तपाईँलाई?
हामीलाई युवाभन्दा पनि ज्यादा 40 वर्षभन्दा माथिका हाम्रा दाजुभाइ, बुवा आमा, हजुरबुवा हजुरआमा, आशीर्वाद पाइराखेको मैले अनुभव गरिराखेको छु। युवाहरू हावासँगै दौडिराखेका छन्। म युवालाई के भन्न चाहन्छु भने एक फेला रोकिनुहोस्, मनन गर्नुहोस्, सत्मार्गको बाटो अपनाउनुहोस्। हेर्नुहोस्, हाम्रो नेपाल भनेको हिन्दू राष्ट्र नेपाल जब पृथ्वीनारायण शाहले 18औं शताब्दीमा एकीकरण गरिसकेपछि जो नेपाल बन्यो त्यो नेपालको बाटो रोज्नुहोस्। हेर्नुहोस्, त्यो पृथ्वी पथको बाटोमा आउनुहोस् युवाहरू, नबरालिनुहोस्। तपाईँहरूले नै हो देश बनाउने, हामीले नै हो देश बनाउने, युवाले नै हो देश बनाउने। त्यसैले हाम्रो पार्टीलाई रोज्नुहोस्। हाम्रो पार्टीको सिद्धान्त एकदमै देशलाई घात हुने किसिमको कुनै पनि एजेन्डा छैन। हेर्नुहोस्, हाम्रो एजेन्डा भनेको सधैँ हाम्रो राष्ट्रको हक हितको लागि कला संस्कृति पहिचानको कुरा गर्छ हाम्रो पार्टीले, धर्मको कुरा गर्छ, पृथ्वी पथको कुरा गर्छ। त्यसैले पृथ्वी पथमा सबैजना एकताबद्ध भएर युवाहरू आइदिनु हुन, हातेमालो गर्दै हामी देश बनाउन किन नबन्ने, बन्छ, युवाले बनाउन सकिन्छ। कुनै दिन अहिले बुढा भन्ने नेता पनि त युवा थिए होला।
हो।
त्यसैले जिम्मेवारीदेखि नभाग्नुहोस्। हेर्नुहोस्, जिम्मेवारी आउँछ, तर अहिले देशै नरहने अवस्था देखिएको हुनाले युवा जाति राष्ट्रिय प्रजातन्त्रमा पार्टीमा, हाम्रो पार्टीमा आउन जरुरी देखिन्छ, आउनु पनि पर्छ।
अब यो तपाईँको निर्वाचन क्षेत्रमा अघि पनि हामीले भने सर्वाधिक सुदूरपश्चिमको यो चाहिँ चर्चाको रूपमा रहने निर्वाचन क्षेत्र हो। विभिन्न राजनीतिक दलका नेताहरू निर्वाचनलाई अथवा मास बनाउनुको लागि, माहौल बनाउनुको लागि आफ्ना केन्द्रीय अध्यक्ष लिडरहरूलाई बोलाउने चलन छ। यतातिर पनि तपाईँकोतिर पनि राजेन्द्र लिङ्गदेन लगायतको नेताहरू पनि आउने केही कार्यक्रमहरू छ बिचमा?
मैले चाहिँ अब युवाको प्रतिनिधित्व हामीले भनौँ, हामीले युवाको प्रतिनिधित्व गरिराखेको हुनाले चाहिँ ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ बोलाउने तयारीमा छौँ। अनि सधैँ अध्यक्षज्यूको के कस्तो समय उहाँले देशव्यापी रूपमा हेर्नुपर्ने हुनसक्छ, म उहाँलाई भन्दैन, तर हाम्रो नजिकको प्रदेश, हाम्रो कर्णाली प्रदेशका हाम्रा एकदम होनार नेता ज्ञानेन्द्र शाही होइन, हामी सँगै टाँसिएको एउटा प्रदेश भएको हुनाले उहाँलाई हामी बोलाउने तयारीमा छौँ।
हो।
उहाँ आउन सक्नुहुन्छ, हामीलाई विश्वास छ।
अहिले कति चरणमा तपाईँले अभियानलाई सकाउनु भयो, कहाँ कहाँ के के गर्नुभयो, अहिले कैलाली 5 मा तपाईँको गतिविधिहरू कसरी अगाडि बढिरहेछन्?
हामी 30% अभियानको 30% लगभग हामीले कम्प्लिट गरिसक्यौँ। चुनाव प्रचार प्रसारको 30% हामीले कम्प्लिट गरिसकेका छौँ। अब 70% छ। 70%मा पनि केही दिन हामी 4 गतेसम्म आचार संहिता जहिलेसम्म खुल्दैन त्यतिबेलासम्म हामी 50%मा पुग्नेछौँ। हाम्रो अभियान 50%मा पुग्नेछ। 4 गतेपछि चाहिँ हामी निरन्तर रूपमा घर दैलो सामूहिक रूपमा सङ्गठनात्मक रूपमा चाहिँ हामी अगाडि बढ्नेछौँ, घर दैलो गर्नेछौँ। 100% हामी जहाँसम्म हाम्रो मतदाताको घरमा पुग्नेछौँ भन्ने हामीलाई विश्वास छ।
रोशनजी, निर्वाचनमा तपाईँ एउटा युवा, सानो कुराको अपेक्षा गर्छन् जनताले, ग्राभेल भइदिए हुन्थ्यो, बत्तीको सुविधा राम्रो भइदिए हुन्थ्यो, खानेपानी भइदिए हुन्थ्यो, सरकारी विद्यालयहरू राम्रा भइदिए हुन्थ्यो, गुणस्तरीय भइदिए हुन्थ्यो भन्ने छ। अहिलेसम्म तपाईँले पनि यहीँ जन्मनु भएको, हुर्किनु भएको, पढ्नु भएको, हाम्रा यत्रो समय सत्तामा बसेका दलका नेता अथवा ती नेतृत्व गर्ने व्यक्तिहरूले यी साना साना कुराहरूलाई पनि किन नजरअन्दाज गरेको होला लाग्छ तपाईँलाई?
नजरअन्दाज भन्दा पनि नचाहेको हेर्नुहोस्, यो उनीहरूले चाहँदै नचाहेको। कुन क्षेत्रबाट आउँछन् हजुरको चुनाव लड्छन्, फेरि हार्छन्, गइहाल्छन्, जित्छन्, फेरि गइहाल्छन् कि यहाँ कोही बस्दैनन्। माया त्यो मान्छेलाई हुन्छ जो यहीँ जन्मेको छ, यहीँ हुर्केको छ, यहीँ प्रतिनिधित्व गरिराखेको छ राज्यको, त्यो मान्छेलाई माया हुन्छ, उसले विकास सोचेको हुन्छ। जो कहीँबाट आउँछ भनौँ न as a tourist, like a tourist होइन, आउँछ निर्वाचन लड्छ अनि उसलाई माया हुँदैन। 2-4 करोड 10 करोड फाल्छु भनेर चुनाव लडिँदै हिँडिरहेछन्, उनीहरूलाई माया हुन्छ? भोलि के गर्छ उसले? आफ्नो पार्टीका कार्यकर्ता बनाउँछ, गलत निर्णयको भनौँ न एउटा गलत निर्णयलाई पनि सही बनाउँछ, आफ्नो पावरको दम्ब देखाउँछ। हामी त्यो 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 प्रवृत्तिको हामी छैनौँ, हाम्रो पार्टी त्यो प्रवृत्तिको एजेन्डामा छैन। त्यसैले यसपालि म त भन्छु मतदातालाई, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टी सायदै अब कहिले जन्मिने छैन।
चुनाव लड्न त पाइयो नि, देशको जुनसुकै भागमा जुनसुकै नागरिकले, त्यो हाम्रो संविधानले पनि उल्लेख गरेको छ, देशको जुनसुकै रोशन शाही बाजुराबाट पनि चुनाव लड्न सक्छ, झापाबाट पनि चुनाव लड्न सक्छ, अथवा झापाको मान्छे सुदूरपश्चिम आएर चुनाव लड्न सक्छ, त्यो सुविधा त छ नि हामीलाई।
त्यो नै गलत हो। हेर्नुहोस्, जुन मान्छे जहाँ जन्मियो, म अघिदेखि भनिरहेको छु, जहाँ जन्मियो नि उसलाई त्यहाँको हावापानी गल्ली गल्ली बाटो थाहा हुन्छ क्या। अहिले जसरी मलाई चुनाव प्रचार प्रसार गर्न गाह्रो भइराखेको छैन। किन गाह्रो भइराखेको छैन? म त हिजो पनि यही बाटो हिँड्थेँ नि त। चामल किन्न यही बाटो हिँड्थेँ, ग्यास किन्न यही बाटो हिँड्थेँ, कपडा किन्न यही मार्केटमा हिँड्थेँ। निर्माणको काम गर्दाखेरि यतैतिरको ठेक्का गरेँ मैले, काठको काम गर्दाखेरि मैले यहीँको काम गरेँ। मलाई त्यसैले यहाँको उपभोक्ता या यहाँको मतदाताहरूको बिचमा म अहिले चुनावी प्रचार प्रसार होइन, म पहिला नै घुलमिल भइसकेको थिएँ कि, त्यसैले मलाई गाह्रो छैन। यो क्षेत्रमा चुनाव प्रचार प्रसार गर्न हामीलाई गाह्रो छैन।
अब खास गरी यो निर्वाचनमा चाहिँ अलिकति बढी चलखेल हुन्छ होइन, बुथ कब्जाको कुराहरू आउँछ। कैलालीमा त त्यो सम्भव नहोला, किनकि यहाँ अलिकति सचेत मतदाता पनि छन्, पहाडी जिल्लामा पनि त्यो अलिकति देखिन्छ माहौल, र खर्च बढी हुन्छ होइन। निर्वाचनको बेलामा असाध्यै पैसा खर्च गर्छन्, मतदाता किन्छन् भन्ने छ। त्यसमा तपाईँहरू अथवा तपाईँहरू पनि त्यसमा संलग्न हुनुहुन्छ कि अथवा तपाईँहरूको माहौल कस्तो छ, तपाईँलाई कस्तो देखिरहनु भएको छ?
हामी एउटा यस्तो युवा बन्न चाहन्छौँ, सुदूरपश्चिमको होस् या चाहे यो देशको, 29 लाख रुपियाँ हामीलाई खर्च गर्न निर्वाचन आयोगले स्वीकृति दिएको छ। तर हामी 10 लाखमा निप्टाएर बाँकी रहेको पैसा फेरि कुनै आश्रमलाई दिने भन्ने सोच बनाएका छौँ। हेर्नुहोस्, हामी त्यसरी हिँडिराखेको छौँ। एकदम खर्च न्यून, पर्चा पम्पलेट झन्डा बाहेक अरू केही कुरामा हाम्रो खर्च भइराखेको छैन। हामी गर्ने पनि छैनौँ, हामी मतदाता किन्नेवाला होइनौँ।
दारू र मासु नखाउन्जेलसम्म त मान्छे आउँदैन भन्छन्।
ठिकै छ, ती दारू मासु खानेवाला त झोले भन्नु पऱ्यो नि, जो अहिले ट्याग लागेको छन् उहाँहरू झोले हुन्। हेर्नुहोस्, एकदमै हो। उहाँहरूको विषयमा म अहिले केही भन्दैन, झोलेहरूको विषयमा म भन्न चाहँदैन।
पैसा खान्छन्, भोट चाहिँ हाल्दैनन् फेरि उनीहरू, त्यस्तो पनि कुरा आएछ।
खानै भएन क्या, भोट हालुन् नहालुन् खानै भएन क्या। एक फेर दाग लागिसक्यो भने चाहिँ उसलाई सधैँ दाग लागिराखेको हुन्छ क्या। आज खायो भने उसको आदत सधैँ खाने हुन्छ क्या, सबैसँग माग्ने हुन्छ क्या। एक दिन निर्वाचनको कसैको उम्मेदवारको पैसा खाएर तपाईँको घर बन्दैन। म कोही पनि हुनुहुन्छ यदि त्यस्तो प्रवृत्ति भएको व्यक्तिहरू या मतदाताहरू, म बिन्ती गर्न चाहन्छु, एक रुपियाँ पनि कसै नेताको नखानु होला, पाप लाग्नेछ। हेर्नुहोस्, हामी भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह मानेर हिँडिराखेका छौँ भनेपछि तपाईँहरू पनि उम्मेदवारको पैसा खानुहुन्छ भनेपछि आमाको रगत खाए सरह नै हुन्छ। हेर्नुहोस्,
तपाईँको अध्यक्षको त्यो भनाइ त देशव्यापी रूपमै चर्चामा आएको थियो, कार्यकर्ताले पनि त्यही अनुसरण गरिरहनु भएको छ।
एकदम हामी एकदम हामी उहाँकै बाटोमा हिँडिराखेको छौँ, उहाँकै एजेन्डामा हिँडिराखेका छौँ, उहाँकै सोचमा हिँडिराखेका छौँ। साँच्चै पनि हो क्या, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खान सरह हो। यो आमा भनेको हाम्रो नेपाल आमा हो। नेपाल आमालाई हामीले बलात्कार गऱ्यौँ भने देशै रहँदैन, एक दिन देशै नरहे हामी रहँदैनौँ। त्यसैले भन्छु, सकेसम्म हामी सुध्रिनुपर्छ, आफूबाट सुधार्ने प्रयास गर्नुपर्छ। यसपालि सकेसम्म यदि तपाईँको मन नपरेको नेता छ भने लखेटिदिनुहोस् के, केही फरक पर्दैन, पाइयो कि देश चलाउन पाइन्छ भने मन नपरेको नेता, यदि गलत गरेको नेता छ भने तपाईँहरूले ठाउँ ठाउँबाट लखेटिदिनुहोस्, केही फरक पर्दैन। हामी दिँदैनौँ भनिदिनुहोस्, खुलेर भनिदिनुहोस्, केही फरक पर्दैन। के नै दिया थिए र पहिला, अब के दिने हुन्, एक खेर मनन गर्नुहोस् न, भ्रममा नपर्नुहोस्। पपुलरिजमको राजनीति कसले गरिरहेछ एक फेर त्यो बुझ्नुहोस्, पपुलरिजममा नजानुहोस्, हेर्नुहोस्, यथार्थ धरातलमा बस्नुहोस्। अघि एउटा सानो कुरा हजुरले भनिराख्नु थियो, मैले ठ्याक्क कुरा भुल्नु। जस्तै यो क्षेत्रमा झापाको मान्छे आएर लडेर सम्भव हुन्छ? हाम्रो भाषा बुझ्छ, बझाङ, बाजुरा, डोटी, अछाम, कैलाली, कञ्चनपुर, बैतडी, दार्चुला, कतिवटा वडा छ भन्ने पनि थाहा हुँदैन क्या। हेर्नु, कतिवटा टोल छ भन्ने पनि थाहा हुँदैन क्या। त्यसैले यस्तो गलत काम नगर्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्, आफ्नो क्षेत्रलाई माग्नुहोस्, आफ्नो क्षेत्र विकास गर्नुहोस् भन्न चाहन्छु। कोही उम्मेदवार पनि टुरिस्ट भएर कहीँ पनि नजानुहोस्। देश बनाउने भनेको प्रधानमन्त्री भइसकेपछि हो, कुनै मन्त्री भइसकेपछि उहाँले देशको बारेमा सोच्नु, समग्र सबै ठाउँको बारेमा सोच्नुहोस्। जतिखेरसम्म प्रतिनिधि सभाको सदस्य लडिराख्नु भएको छ, आफ्नो क्षेत्रमा बसेर उम्मेदवारी दिनुहोस्, आफ्नो क्षेत्रभित्र, क्षेत्रको अधिकारभित्र रहेर काम गर्नुहोस् भन्न चाहन्छु। आफ्नो क्षेत्रको हावापानी थाहा हुन्छ, वेशभूषा, कला संस्कृति परम्परा थाहा हुन्छ, अनि विकास हुन्छ।
अहिले जति पनि यहाँबाट अथवा कैलाली 5बाटै पनि निर्वाचित भएर गएका प्रतिनिधि सभाका सदस्यहरू हुन्छ, उहाँहरूको कामप्रति तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्न?
हामीले देख्दै देखेनौँ, थाहै पाएनौँ। हेर्नुहोस्, को हुनुहुन्थ्यो भनेर पनि थाहा पाएनौँ कि। चुनावको बेला अलिअलि नाम सुन्यो हजुरको, फलानु फलानु उठ्नु भएको छ भनेर, तर जितिसकेपछि यत्रो कार्यकालसम्म काहीँ संसदमा हामीले यो सुदूरपश्चिमको आवाज उठाएको देखेनौँ।
तबै त हाम्रो उम्मेदवारी हो। हाम्रो आवाज दबाएर राख्न पाइँदैन, हामी दबेको आवाज खोल्न आएका हौँ।
अब अन्त्यमा जस्तो कैलाली 5बाट तपाईँ निर्वाचित भयो भने तपाईँको के कुरा प्राथमिकतामा रहनेछ? कैलाली 5मा के के सम्भावना देख्नु भएको छ? जनतालाई कसरी आश्वस्त गर्न चाहनुहुन्छ?
शिक्षामा सामुदायिक विद्यालयहरू, स्वास्थ्यमा सेती हस्पिटल, सरकारी हस्पिटल, कृषिमा कोल्ड स्टोर र यातायातमा हामी 9 जिल्ला प्लेन हवाई जहाज उडाउने तयारीमा छौँ, सञ्चालन गर्ने तयारीमा छौँ।
त्यो खालको योजना तपाईँसँग छ?
हामीसँग त्यो भिजन छ।
पत्याइहाल्छन् जनताले?
राजाले बनाइदिएको एयरपोर्ट हामी दुई चारवटा प्लेन ल्याएर चलाउन नसकिने भन्ने हो र? एयरपोर्ट बनाउनु पर्ने देख्नुभएको छ। बझाङको एयरपोर्ट त्यत्तिकै सडेको छ कि छैन?
हो।
दार्चुलाको एयरपोर्ट सडेको छ कि छैन? अछाममा एयरपोर्ट छ, त्यो पनि सडिराखेको अवस्था छ। डोटीको दिपालको एयरपोर्ट खै सञ्चालनमा ल्याएन। बैतडीको एयरपोर्टमा त अस्ति भर्खर भिडियो हजुरहरूले देख्नुहुन्छ, गाई भर बाख्रा टिकटक बनाउनेको भिडियो।
हो।
भनेपछि कतिसम्म यो देश लुटे हाम्रा अगाडिका नेताहरूले हजुर प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ होइन? मैले भनेको होइन, गफ दिएको होइन। सञ्चालनमा ल्याउन नसक्यो भने चाहिँ हामी नेता किन बन्ने के? बनाउन नसकेला कुनै एयरपोर्टको लागि एउटा पैसा चाहिन्छ, आर्थिक स्रोतको जुटाउनु पर्छ होला, तर यो त बनिसकेको कुरा छ नि त। तपाईँ यसलाई पूर्ण रूपमा एउटा कसरी सञ्चालन गर्न सकिन्छ त्यो ऐन बनाउने छौँ हामी। म अहिले त्यसरी हावा तरिकाले मैले भनेको होइन कि
देश बनाउने हुटुहुटी भएन भन्न खोज्नु भयो हाम्रो नेताहरूमा, देखिएन आजसम्म त्यो।
चुनाव आउँदाखेरि मात्र भयो, तर जितिसकेपछि भएन। जतिखेर चुनाव आउँछ त्यतिखेर चाहिँ हामी बनाउँछौँ भनौँ न, त्यो हुटुटी देखिने रहेछ नेताको, तर जितिसकेपछि चाहिँ त्यो तरिकाको नहुँदो रहेछ।
तपाईँले प्रश्न गर्नुभयो योभन्दा अगाडिका उम्मेदवारहरूलाई, चुनाव जित्नेहरूलाई कहीँ न कहीँ सोसल मिडियाबाट भेट्दा योभन्दा अगाडिका क्याम्पेनहरूमा कहीँ उहाँलाई प्रत्यक्ष त्यस्तो प्रश्न गर्ने मौका पाउनु भएको छ कतै?
नै मैले गरेन, मेरो उम्मेदवारी नै प्रश्न हो उनीहरूलाई। जो म अहिले उम्मेदवार भएर आइरहेको छु, मेरो उम्मेदवार नै प्रश्न हो। जुन दिन जितेर जानेछु त्यो सदनमा प्रश्न मात्र होइन, प्रश्नको उत्तरसहित तिनीहरूलाई दिनेछु, यो हो उत्तर, यो हो प्रश्न भनेर। यसरी देश विकास गर्न सकिन्छ भनेर म सम्झाउनेछु मेरा बुवा आमा जस्ता, मेरा हजुरबुवा जस्ता नेताहरूलाई।
30-31 वर्षको युवा कैलाली क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिँदैछ र यहाँले भनेअनुसारले म डराएको छैन, उहाँहरू डराइरहनु भएको छ, यही कुरा हो यहाँको?
एकदम म डराएँ, म किन डराउला भनेर म एक्लै हिँडिरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ, म त बिहान मर्निङ वाकमा चौरादेखि क्याम्पस रोडसम्म एक्लै हिँड्छु, साँझ हिँड्छु त। डराएको भए मसँग 4जना 10जना 5जना हुनुपर्ने हो त। युवाहरू हामीसँग 800जना युवाहरू छन्, प्रत्येक वडा वडामा खटाएर राखेका छौँ। गुप्तचर जस्तै हाम्रा सुनाकीहरू छन्, बचेर रहनु होला।
पैसा बाँड्न कसैले पनि पाउने छैन।
त्यो पाएको खण्डमा उम्मेदवारी नै हामी खारेज गर्छौँ भनेर हिँडेका छौँ। यदि पैसा बाँडेको देखियो कहीँ पनि मेरा मतदातालाई लोभ लालचमा ल्याएर आफूतिर आकर्षण गर्ने यदि कसैले दुस्साहस गर्छ भने हामी उसको मनोनयन नै खारिज गर्ने तयारीमा छौँ। हाम्रा 800 भन्दा माथि युवाहरू 21 वडामा परिचालित छन्। उनीहरूको नाम अहिले हामी भन्दैनौँ, उनीहरूलाई हामीले एकदम गोप्य रूपमा राखेका छौँ।
त्यो चाहिँ मिसन काम लाग्छ भन्ने हो चुनावको लागि। तपाईँ एकदम सतर्क भएर लाग्नु भएको छ आफ्नो लागि।
एकदम हामी अवेर भएर पनि हिँडिरहेको छौँ, एकदम जिम्मेवारीका साथ पनि हिँडिरहेको छौँ। हामी हार्नलाई आएको होइनौँ क्या, हामी अहिले इतिहास कायम गर्न आएको हौँ। यसरी बुझ्नु, सुदूरपश्चिमको एउटा नाम राख्न आएका हौँ, यो देश नेपाल बचाउन आएका हौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्न भन्ने आएका हौँ भने हामी कमजोर छैनौँ। हेर्नुहोस्, नलाग्नुहोस् हामीसँग, सुध्रिनुहोस्। आम मतदाता म भन्छु, चाहे जुनसुकैको पार्टीको होस्, एक फेरा युवाको साथमा उभिदिनुहोस् न, परिवर्तन हामी गरेर देखाउनेछौँ।
ठ्याक्कै रोशनजी, तपाईँले मतदातालाई भेट्दै गर्दाखेरि उहाँले तपाईँमाथि गर्ने पहिलो प्रश्न के हो, के भनिरहनु भएको छ कि मतदाताहरू?
पहिलो प्रश्न नै हजुरको हिन्दू राष्ट्र नेपाल चाहियो भन्नुहुन्छ। हेर्नुहोस्, जुन एजेन्डामा हामी हिँडिराखेका छौँ, हामीसँग पनि अब त्यही खाले मतदाता भेटिनुहुन्छ नि त। जस्तै अब हामी हिन्दूको कुरा भने हामीलाई क्रिस्चियनले हिन्दू राष्ट्र चाहियो भन्दैन नि, होइन?
भन्दैन।
अहिले 19जना पास्टरहरू जति हाम्रो संसद यो दलको यो निर्वाचनमा उम्मेदवारी दिनुभएको छ। सोच्नुहोस् त देश कतातिर गइरहेको छ। हामी यो हिन्दू राष्ट्र अब बनाउँछौँ भन्ने होइन नि, हिन्दू राष्ट्र थियो त्यसलाई पुनर्स्थापना गर्छु भनेर आइराखेका हौँ। पृथ्वीनारायण शाह अब आउने नयाँ पृथ्वीनारायण शाह बनाउनु खोजेको होइन नि, त्यतिखेरको जसले नेपाल बनायो त्यो पृथ्वीनारायण शाहको बाटोमा हिँड्न खोजिराखेका हौँ नि त हामी। त्यसैले मतदाता भन्नुहुन्छ राज संस्था चाहियो बाबु, अब देश सिद्धियो, अब देशै नरहे हामी कहाँ जाने होइन, हिन्दू राष्ट्र नभए हामीले हाम्रो धर्म नै नरहे, कला संस्कृति नै नरहे, हामी हाम्रो पहिचान के हुने भन्ने विषयमा एकदम गहन छलफल गर्नुहुन्छ। जसरी भए पनि यसपालि हिन्दू राष्ट्र पुनर्स्थापना गर्नु पर्यो भनेर बिन्ती गर्नुहुन्छ।
मतदाताहरूलाई के सन्देश छ, अन्त्यमा के आग्रह गर्न चाहनुहुन्छ समर्पण मिडिया मार्फत?
हजुर, यसपालि हजुरको घर दैलोमा म जस्ता अरू पनि नेता पुग्लान्, हेर्नुहोस्, पहिचान गर्नुहोस् एक फेरा उहाँहरूको पृष्ठभूमि। म भन्दैन मलाई भोट दिनुहोस्, म भन्दैन, अझ पनि म भन्दैन, तर एक फेरा पहिचान गर्नुहोस्। चारवटा पाँचवटा जति पनि हामी उम्मेदवारहरू छौँ होइन, उहाँको बारेमा एक फेरा पहिचान गर्नुहोस्, कहाँबाट आएको हो, कहाँबाट के सोचले आउनुभएको छ होइन, अब कसको एजेन्डा के होइन, कसैले पैसा बाँडेर आफूलाई तान्न खोजिराखेको छ कि होइन, कसले देशको बारेमा गहन तरिकाले सोचिराखेको छ। मुखले विकास हुँदैन, हेर्नुहोस्, भाषणमा विकास हुँदैन भन्दै आफ्नो मत, अमूल्य मत जो हजुरहरूको छ, यसपालि हिन्दू राष्ट्र र युवाको लागि दिनुहोस्, विकासको लागि होइन, हिन्दू राष्ट्र र युवाको लागि। विकास हामी त्यसपछि देखाउनेछौँ, विकास भनेको के रहेछ भनेर। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान गरी एकदम सहयोग गरिदिनु होला। म त हारे पनि यहीँ हो, जिते पनि यहीँ हो, हेर्नुहोस्। धन्यवाद,
हुन्छ रोशनजी, यहाँको चुनावी अब अहिले समय पनि छ र खास गरेर अघि पनि हामीले भनेका थियौँ कैलाली 5 मा सबैभन्दा कान्छो उम्मेदवारको रूपमा तपाईँ मैदानमा आइरहँदाखेरि एउटा इतिहास बनाउनुहोस्, तपाईँसँग पनि सुन्दर इतिहास निर्माण गर्ने एउटा समय छ। युवाहरूलाई आश्वस्त गर्नुहोस्, आफ्ना एजेन्डा क्लियर भन्नुहोस् र पछिल्लो समय जुन खालको माहौल युवाहरूमा एकदमै उच्छृङ्खल हुने, यहाँले भने जस्तो देशै नरहने, देशै जलाउने टाइपको प्रवृत्ति छ, ती युवाहरूलाई पनि कन्भिन्स गरेर चाहिँ एउटा राम्रो उम्मेदवारको छवि बनाउनुहोस्। समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
एकदम धन्यवाद।